हेलो सबैजनालाई, प्रभु येशू ख्रीष्टको नाममा जय मसीह है। तपाईँको माझमा अनि फेरि पनि आएको छु एउटा भिडियो लाइक गर्न, लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो है, भ्युज पनि हानिदिनु पऱ्यो। अनि तपाईँले हेर्नुहुन्छ भनेको म विश्वास गर्छु, आशा गर्छु। अनि विशेष गरी तपाईँहरूलाई म आज यहाँ यो कुरा देखाउँदैछु है। यो हाम्रो यो सिम्सुवा खोलाको एकदमै डरलाग्दो ठाउँ छ है। भन्दा पनि अब यहाँ खोला बाढीले यहाँ पर सिम्सुवा भन्ने ठाउँ छ, यो एकदमै अहिले खतरामा छ है। अब बाढी अलिकति बढ्यो भने सिधै यो चाहिँ हल्का हरियो टिनहरू, ए सरी निलो तिरपालहरू देख्नुभएको त्यो चाहिँ हाम्रो आज सोमबारको दिन आज त्यहाँ बजार लाग्छ। अनि यस्तै हेर्नु सक्नुहुन्छ। अनि तपाईँहरूले, अनि म तपाईँलाई एउटा ठाउँलाई देखाउने छु। यो पुल छ, यो पुल चाहिँ यो पाँचथर जानेको लागि अथवा यो माथि हाम्रो बुढी मरङ, त्यस्तै हाम्रो माथि माथि फाक्सी उता उता महादेवतिर जाने यो पुल हो। तपाईँले खोलाको यहाँ दृश्य हेर्न सक्नुहुन्छ। खोला यस्तो बिग्रमा अब यो सिम्सुवा खोला हो, यो खोलाको नाम चाहिँ। तपाईँले नमस्ते झरनातिर तपाईँहरू आउनुहुन्छ होला। अनि यो चाहिँ त्यो झरना हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी यो पुललाई बचाउनको लागि यहाँ कति गहिरो, सायद त्यस्तै 20 मिटर जति तर गहिरो छ होला। यो वाल आएको छ, मिस्त्री वाल। अनि यो चाहिँ बाल्ला, एकदम बाल्ला भरेको कारणले गर्दाखेरि यसलाई नै पुर्न आँटेको छ है। अनि यो पुल छ है, तपाईँलाई पुलको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो पुलको यो जुन जग छ नि तपाईँले हेर्न सक्नुहुन्छ, यो बिचको जग अनि छेउको भागहरू चाहिँ पल्लोपट्टि छेउको भाग, यहीँको तल कति गहिरो थियो खोला है। अहिले यो बाल्लाको बेसी बाल्ला भएको कारणले गर्दाखेरि अहिले यस्तो भएको छ है। अब हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले समय एकदमै खराब चलिरहेको छ है। तपाईँहरूले पनि त्यो थाहा गर्दै हुनुहुन्छ होला। अनि अहिले हेरौँ, नेपालमा हेरौँ, जतासुकै भए तापनि के त बाढी पहिरोले नाश गरिरहेको छ, विनाश भइरहेको छ। अनि यो हामीले यति यो कुरा याद राख्नु पर्यो कि हामीले चाहिँ है, अब अन्त्यको दिन चाहिँ एकदमै नजिकै आउँदैछ। अनि हामी चाहिँ एकदमै तयारी रहनु पर्यो है। अब हामी चाहिँ है पवित्रतामा जिउनु पर्ने कुराहरू आएको छ, अनि पवित्रतामा जिउनु पर्यो। अनि जसरी दुलहा आउँदाखेरि हामी दुलहीहरू चाहिँ के त एकदमै तयारी भइकन हामी चाहिँ रहनु पर्यो, जिउनु पर्यो। तपाईँले पुलको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ है। यस्तो ठुलो खोला छ कि यो अहिले सानो छ, तर यो खोला जब यो बाढी पहिरो आउँदाखेरि चाहिँ पुरा बाउलेर आउँछ है। तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो साङ्ग्रीगढी 4 धनकुटा है। सायद तपाईँहरू आउनुभएको छ होला है। यो पर तपाईँले त्यो गाडी देख्नुहुन्छ, त्यो गाडी चाहिँ अस्ति यो ठुलो बाढी आएको कारणले गर्दा त्यो गाडी बगाएको हो। त्यो गाडीहरू छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो बाढीहरू पुरा नाश भएको है। म तपाईँलाई अहिले त्यहाँतिर जानेछु है। आज मेरो विशेष गरी यो भ्लग तपाईँहरूलाई यहाँ के क्षणको लागि म तपाईँलाई दिने अथवा भिडियोहरूमा हाल्नेछु है। अनि तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ सिम्सुवाको ग्राउन्ड हो है। यहाँ चाहिँ बल खेल्छ। अनि यो सिम्सुवाको यो ग्राउन्डलाई बचाउनको लागि यहाँ पनि अरू गेबिङ हालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो गेबिङहरू पनि है अब भत्काउन भत्काउनै लागेको जस्तो छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यस्तै छ है, यो खोलाले चाहिँ दह्रो नाश गरिरहेको छ है। कति मान्छेहरू अब कति मान्छेको के के बगाइदिएन, यहाँ बाढीहरू लान आँटिरहेको छ। अनि तपाईँले सायद हेरेर यो च्यानललाई है साथ सपोर्ट गरिदिनु होला है। म विश्वास गर्छु तपाईँले हेर्नुहुन्छ भनिकन। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो खोला चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि यो खोला चाहिँ जेठ 27, ए सरी जेठ 17 गते, 16-17 गते आएको यो बाढीले चाहिँ यस्तो बिजोग पारेको छ है। तपाईँले बिजोग पारेको छ। अनि बाढी पहिरो है अब खतरा खतरा गाह्रो छ हौ। तपाईँले हेर्न सक्नुहुन्छ यता माथि माथि। अनि तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ बाढीहरू, यो पनि गेबिङ आएको रहेछ यो घर बचाउनुको लागि। तर पनि सबै कुरा नाश भएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टिको यो ठाउँ चाहिँ हाम्रो खोडखोले भन्ने ठाउँ हो। सायद मेरो भोइस पनि सानो आउँदैछ होला, किनकि मसँग माइक पनि छैन।
सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ खतरा वाल लगाएको रहेछ है। आम्मामामा, यो के हो, बगाएर ल्याएको कि के हो? आहा, हेर्नुहोस् तपाईँले कस्तो डरलाग्दो। अब हेर्नु सक्नुहुन्छ तपाईँले यो सिम्सुवाको यो तल्लो भएको यो चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ मैले बिर्सेँ है, लाबरबोटे होइन, खै के भन्छ यो ठाउँलाई चाहिँ है। यो सिम्सुवाको अलिक तल हो, सिम्सुवा चाहिँ यहाँमा चाहिँ पर्छ। आज म सिम्सुवामा आएँ, सिम्सुवा निस्किँदैमा आइनँ, किनकि म तपाईँहरूलाई यो ठाउँलाई हेर्न देखाउन चाहेको थिएँ है। तपाईँले यस्तो हाम्रो ठाउँहरू हेर्दाखेरि है कस्तो तपाईँलाई अनौठो लाग्छ होला है। अब तपाईँहरूले कति बिक्नमा है यस्तो ठाउँहरू देख्नुभएको छ, यस्तो पाहाडै पाहाड, यस्तो यो पाहाड सबै हामी डुलेको, पहिला हिँडेको यता यता हामी डाँडाहरू। यो ठाउँमा त हामी प्रचार गर्न आएको छैनौँ है। हामी माथि माथिको डाँडामा हामी प्रचार गरिसकेका छौँ है। परमेश्वरको येशू ख्रीष्टको सुसमाचार प्रचार हामी गरिसकेका छौँ। अनि विशेष गरी हामीले यो जुन मैले तपाईँहरूलाई ठाउँ देखाउँदैछु है, यो ठाउँको लागि तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। अनि यो ठाउँमा चाहिँ हामी एक दिन सुसमाचार प्रचार गर्नेछौँ यो ठाउँमा है। अनि विश्वास आशा गर्छौँ है तपाईँहरूको प्रार्थनाले हामी यो ठाउँमा पक्कै भए पनि है हामी प्रचार गर्नेछौँ है। अनि म अहिले दिदीको घर जाँदैछु है। दिदीको घर अलिक तल छ। अनि दिदीको घरमा गइकन त्यहाँ एटिएम कार्ड मैले बुझाउनु पर्नेछ। अनि त्यहाँ बुझाइकन अनि म चाहिँ धनकुटा जानेछु। अब यस्तै छ है हाम्रो यात्रा सफल भएको हरेक कुरामा परमेश्वरको कृपा अनि परमेश्वरको अनुग्रहले अनि गर्दाखेरि अनि म विश्वास गर्छु परमेश्वरले मलाई सुरक्षितसँगले परमेश्वरले मलाई जुन मेरो कामहरू छ आज त्यो कामहरू पुरा हुन्छ भनिकन म चाहिँ आशा गर्छु है। परमेश्वरमा भरोसा गर्नुपर्छ। तपाईँ हामी चाहिँ परमेश्वर एक पवित्र जाति हो है। हामीले यो कुरा चाहिँ कहिले बिर्सनु हुँदैन। तपाईँ हामी चाहिँ पवित्र रहनु पऱ्यो है। हामी चाहिँ हरेक रहनसहनमा है, हाम्रो खाइपिइमा, हाम्रो बोलीचालीमा, हरेकमा हामी चाहिँ एकदमै पवित्र हुनु पऱ्यो है। हाम्रो स्वभाव चाहिँ है एकदम नम्र क्या, दयालु अनि कृपालु हुनु पऱ्यो। हामी चाहिँ अरू जस्तो संसारिक जस्तो रिसाउने, झर्को मार्ने, क्रोध गर्ने होइन। हामी चाहिँ रिसालु होइन, हामी चाहिँ एकदमै प्रेमिलो हुनुपर्छ है। अनि आज म तपाईँलाई यस्तै ठाउँहरू देखाउँदैछु। हेर्नुहोस् तपाईँ, बाढी कस्तो भत्किरहेको छ है। यहाँ यो यहाँ चाहिँ बाढीहरू, खेतहरू यहाँ बगाएको छ। यहाँ धेरै नोक्सानी भएको छ। सायद यति जति थियो होला यो बाढी चाहिँ, तर अहिले यो खोलाले है भत्कायो भत्काएर त्यति भएको छ, बचिरहेको छ। अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो सायद आज पानी पर्ला जस्तो छ है। अनि हेर्नु सक्नुहुन्छ है तपाईँहरूले